कार्यक्रम स्कुल स्कुलमा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा नमस्कार, साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। दर्शकवृन्द, यति बेला हामी छौँ कार्यक्रम स्कुल स्कुलमा। यसै अन्तर्गत रहेर आज हामी आइपुगेका छौँ काशी नोबल एकाडेमीमा। आज हामी यहाँहरूलाई यसै स्कुलको बारेमा विभिन्न जानकारीहरू सँगसँगै विद्यार्थीहरूभित्र लुकेका कला प्रतिभालाई प्रस्तुत गर्नेछौँ। आउनुहोस्, लागौँ काशी नोबल एकाडेमीतर्फ। सिद्धार्थनगरमा अवस्थित काशी नोबल एकाडेमीको स्थापना 2052 साल पौष 17 गते भएको थियो। सुरुवातको क्रममा 33 जना विद्यार्थीहरूबाट सुरु गरेको स्कुल हालसम्म नर्सरीदेखि कक्षा 12 सम्म पुग्दा 1572 विद्यार्थीहरू रहेको यसै स्कुलका प्रिन्सिपल राजेन्द्र घिमिरेले जानकारी दिनुभएको छ। यसै गरी शिक्षक शिक्षिका र अन्य कर्मचारीहरू गरेर 91 जना रहेको यसै स्कुलका भाइस प्रिन्सिपल श्री रायमाझीले जानकारी दिनुभएको छ। यसै गरी शिक्षक शिक्षिका साथै अन्य कर्मचारीहरू गरेर 91 जना रहनुभएको यसै स्कुलका भाइस प्रिन्सिपल श्री रायमाझीले जानकारी दिनुभएको छ। सुरुवातको क्रममा भाडामा रहेको स्कुल यति बेला भने आफ्नै सेवा सुविधा सम्पन्न भवनमा देख्न सकिन्छ। साथै विद्यार्थीहरूलाई एसी रुम, कम्प्युटर ल्याब, लाइब्रेरीको सुविधा रहेको यसै स्कुलका अध्यक्ष ओम जैसीले जानकारी दिनुभएको छ। शिक्षक शिक्षिकाहरूको विद्यार्थीहरूप्रतिको लगाव देखेर नै गुणस्तरीय शिक्षाको मापन गर्न सकिन्छ। काशी नोबल एकाडेमी स्कुल रूपन्देहीकै एक उत्कृष्ट स्कुल रहेको छ।
फुल गुराँस छ। यही देशमा राष्ट्रिय चरा डाँफे छ। यही देशमा राष्ट्रिय जनावर गाई छ। जडीबुटी यही छ। हाम्रो देश नेपालमा विश्वको अग्लो हिमाल छ। हाम्रो देश नेपालमा अग्ला अग्ला पहाड छन्। खोला नदी नाला कलकल गर्दै बग्दैछन्। हरिला अग्ला पहाडबाट झरनाहरू झरिरहेका छन्। त्यसैले हाम्रो देश नेपाल प्यारो छ। Thank you.
First things first, I'ma say all the words inside my head. I'm fired up and tired of the way that things have been. Oh, ooh. The way that things have been. Oh, ooh. Second thing second, don't you tell me what you think I can be. I'm one at the sail, I'm the master of my sea. Oh, ooh. The master of my sea. Oh, ooh. You made me up and made me a believer, believer. Pain, you break me down, you break me a believer, believer. Pain, you break me down, you make me a believer, believer.
This is a way we come our hair, comb our hair, comb our hair. This is a way we comb our hair, so early in the morning. This is a way we go to school, go to school. We go to school so early in the morning. Thank you.
इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार, कमलको फुल झैँ तिम्रो कोमल मुहार, साना साना पाइला
दर्शकवृन्द, अब भने हामी विद्यार्थीहरूसँगको कुराकानीलाई यहाँहरूमा जोड्न चाहन्छौँ। हामीसँग एकजना विद्यार्थी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
Thank you so much.
यहाँको शुभ नाम?
मेरो नाम आश्विन रेग्मी।
कति क्लासमा पढ्नुहुन्छ यहाँ?
क्लास 12मा।
क्लास 12। अनि अब स्कुल पनि यहीँ पढ्नु भयो?
हजुर, म 2068 इयर्सदेखि काशी नोबल एकाडेमीमै छु।
अनि के भयो त 11 12मा काशीलाई माया मारेर जान मन लागेन अन्त?
होइन, काशी नोबल एकाडेमी भइरहेकै नम्बर 1 स्कुल भएर 2068मा पनि बाबा मम्मीहरूले भइरहेको नम्बर 1 स्कुल हो भनेर राखिदिनु भयो। पछि पनि आफूले बुझ्दाखेरि पनि भैरहवामा राम्रो जुन छ त्यसमै जाने भनेर काशी नोबल एकाडेमी एकदम अहिले त्यस्तो सेटिस्फाइड पनि छु म यसको रिजल्टबाट। टिचरहरू पनि एकदम क्वालिफाइड हुनुहुन्छ होइन, एकदम सेटिस्फाइड पनि छु कि आफ्नो डिसिजनबाट काशी नोबल एकाडेमी जोइन गरेँ भनेर मैले।
यहाँलाई अरू पढाइभन्दा एक्स्ट्रा कुरा के के आउँछ?
मलाई गीत गाउन आउँछ होइन। हजुर, त्यस्तै म क्विजहरूमा भाग लिएर काशीलाई कतिचोटि उयो म्युनिसिपालिटी लेभलमा एक्सपर्ट क्विज जिताएको पनि छु। म पार्टिसिपेट भएर अब डिस्ट्रिक्ट लेभल क्विज बाँकी छ अझै।
भनेपछि एकदमै ट्यालेन्ट विद्यार्थी हुनुहुन्छ।
हजुर।
अनि कस्तो छ, म्यानेजमेन्ट पढ्नु भएको छ होइन? साइन्स त छैन क्यारे यहाँ?
साइन्स छैन।
म्यानेजमेन्टमा पनि यही काशीले कस्तो कस्तो शिक्षा दिएको छ? एकदम केही कमी कमजोरी अझै सुधार दिए हुन्थ्यो कि भन्ने जस्ता त्यस्ता केही छन्?
कमी कमजोरीहरू त्यस्तो केही पनि छैन। टिचरहरू पनि एकदम हाइली क्वालिफाइड, एकदम एमबिएस बिबिएसहरूलाई पढाउने टिचरहरू हुनुहुन्छ, एकदमै राम्रो टिचरहरू पनि। जस्तै एकदम सरहरू पनि एकदम रेगुलर आउनुहुन्छ, पङ्क्चुअल हुनुहुन्छ, एकदम राम्रोसँग पढाउने होइन। स्टुडेन्टहरूले बुझेछ बुझेको छैन, स्टुडेन्टहरूसँग इन्टरेक्ट पनि एकदम राम्रोसँग गर्नुहुन्छ, एकदमै राम्रो हुन्छ टिचरहरू पनि। कमी कमजोरी त्यस्तो छैन। हजुर।
अरू अन्य यस्तो ट्यालेन्ट मान्छेले अब अरू कोही हजुर जस्तै ट्यालेन्ट बन्न चाहने स्टुडेन्टहरूलाई चाहिँ कस्तो सन्देश दिनुहुन्छ?
अब त्यो त आफूले टाइममा आफ्नो रेगुलरली होमवर्क गर्नु पऱ्यो, आफूले आफ्नो टाइममा पढ्न पऱ्यो, खेल्न पनि पऱ्यो, न त्यो होइन आफूले आफ्नो वर्कहरू पनि आफू कम्प्लिट गरेर ठ्याक्क आफू सबै चाहिँ सेड्युलमा गऱ्यो भने एकदम राम्रो हुन्छ। हजुर।
अनि यहाँलाई चाहिँ एक्स्ट्रा भनेको गीत गाउँछु भन्नुभयो होइन, गाइदिनुहोस् न त, हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् है त।
हुन्छ। सुशान्त केसीको साथी भन्ने गीत है। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौ, त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आजको कता छ को कता छ, तर मनले मेरो बाल्यकाल नै पुकार्यो। खोजिरहेको छ दिनहरू यस्तै, जवानीले कहाँ पुऱ्यायो। बाटो छ बेग्लै तर भेट्ने छौँ हामी, निराश हुनु पर्दैन भो।
एकदमै मिठो गीत गाउनुभयो। क्लास पनि लिनुहुन्छ क्या हो?
होइन, क्लास लिएको छैन। पहिला एकछिन लिएको, 3 मन्थ्सको लागि जति क्लास लिएको थिएँ, त्यसो चाहिँ क्लास लिन मिलेन, त्यो चाहिँ पढेको लागि टाइम भएर दिनै मिलेन।
अरू केही छ अन्तिममा स्कुललाई केही भन्नुपर्ने कुरा?
स्कुललाई त एकदम हृदयदेखि नै धेरै धेरै thank you भन्न चाहन्छु होइन। यो स्कुलले गर्दा नै म यो लेभलसम्म पुगेको, 4 क्लासदेखि अहिले 12 क्लाससम्म यहाँ छु। यहाँ हजुरको अगाडि आएर यसरी बोल्न सक्ने पनि स्कुलले गर्दाखेरि नै हो। एकदम स्कुललाई त धेरै धेरै हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। जति thanks भन्यो भने इनफ हुँदैन कि स्कुललाई त। हजुरलाई पनि thank you so much आइदिनु भएकोमा।
हामीलाई पनि टाइम दिनुभयो है, आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै thank you.
Thank you so much.
दर्शकवृन्द, यति बेला हाम्रो छेउमा यसै काशी नोबल एकाडेमीमा पढ्दै आउनुभएको एकदमै क्युट गर्ल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
यहाँको शुभ नाम?
सविता पन्थी।
कति क्लासमा पढ्नुहुन्छ?
10 क्लासमा।
मान्छे त सानै सानै देख्छु त 10 क्लासमा पुगिसक्नु भएको?
हजुर।
कति क्लासदेखि जोइन गर्नुभएको थियो यस स्कुलमा?
3 क्लासको फाइनल इक्जाम दिन आएको थिएँ।
हजुर, अनि 3 क्लासदेखि 10 क्लाससम्मको यो यात्रा चाहिँ कस्तो रह्यो यहाँको?
एकदम रमाइलो थियो। टिचरहरूले पनि हुन्छ नि राम्रोसँग कन्भिन्स गर्नुभयो, राम्रोसँग पढाउनु भयो। 10 क्लाससम्म आउँदा चाहिँ धेरै अपर्च्युनिटी दिनुभयो। स्कुलबाट पनि धेरै अपर्च्युनिटी पाएर अगाडि बढेँ। स्कुलबाट आउट स्कुलहरूमा पनि धेरैचोटि प्रोग्रामहरूमा पार्टिसिपेट हुने अवसर दिनुभयो। रमाइलो छ अहिलेसम्म, राम्रो पढाउनुहुन्छ टिचरहरू, कोअर्डिनेटर हुनुहुन्छ, राम्रोसँग भएको प्रब्लमहरू सल्भ गरिदिनुहुन्छ, क्वेसनहरूको एन्सर पनि राम्रोसँग दिनुहुन्छ, एकदम मिलेर पढाउनुहुन्छ, राम्रो छ अहिलेसम्म।
अनि अब अगाडि चाहिँ के गर्ने त? अब 10 पछि नोबललाई छोड्ने कि नछोड्ने काशी नोबललाई?
काशीले यति धेरै अपर्च्युनिटी दिए, यहाँसम्म पढायो, 3 क्लासदेखिको जर्नी यहाँ 10 क्लाससम्म एकदम राम्रोसँग ल्याउनु भयो, सुमधुर सम्बन्ध राखेर यहाँसम्म आएको छ। मैले 10 पछि चाहिँ ल पढ्ने विचार गरेको छु। यति 10 मैले दिँदा 10मा हुँदाखेरि चाहिँ ल भयो भने काशी पढ्ने, नत्र ल पढ्नको लागि भए पनि स्कुल छोडेर जानुपर्छ।
बाध्यता बस छोड्नै पर्छ होइन, रुँदै रुँदै भए पनि। आशा गर्छु यहाँको चाहना पुरा होस्, यसै कलेजमा ल पनि पढाइ हुन थालोस् अर्को वर्षदेखि भन्न चाहन्छु। यहाँलाई चाहिँ अरू केही कुरा काशीले सुधार दिए होइन, अब काशी नोबलले केही कुरा सुधार दियो भने मलाई अलिकति सहज हुन्थ्यो, इभन म गइसके पनि अरू भाइ बहिनीहरूलाई अझै सहज हुन्थ्यो कि भन्ने त्यस्ता केही कुराहरू छ?
अहिलेसम्म त त्यस्तो केही पनि छैन, बट सबै कुरा हुन्छ नि, अब एउटा नर्मल एउटा स्टुडेन्टलाई चाहिने सबै कुरा चाहिँ काशीले दिएर आएको छ। त्यही पनि हरेकको पोटेन्सियलिटी सबैको हुन्छ, टिचरहरूले पर्सनली गएर सोध्न पनि सक्नुहुन्न, त्यस कारण हाउसहरू एक्स्ट्रा एक्टिभिटिजहरूको कारणले पनि टिचरहरूले अगाडि ल्याइरहेको हुनुहुन्छ। त्यही पनि म चाहिँ एकदम के स्पिचहरू अनि वक्तृत्व कलाहरू यस्तोमा चाहिँ एकदम बढी इन्ट्रेस्टेड छु। टिचरहरूले पनि सपोर्ट गरिदिइराख्नु भएको, अझै पनि हुन्छ नि यही कुराले म अझै अगाडि बढ्ने चान्स दिनुभयो भने चाहिँ सायद भविष्यमा काशीको नै नाम अगाडि बढाउन सक्थ्यो होला। यस्तो।
यहाँको यो चाहना पनि पुरा होस्, चाँडै पुरा होस्।
धन्यवाद।
अनि काशीले होला त यतिको बोल्न सक्ने है, अगाडि आएर यसरी कुरा गर्न सक्ने बनाएको यतिको टाटो।
काशीले नै भनौँ, 3 क्लासदेखिको जर्नी भनेपछि 3 क्लास सानै हुन्छ, अब बच्चाहरूले हुन्छ नि अब नाम सोद्धा पनि डराउने अवस्थाबाट काशीमा पढेको अहिले चाहिँ स्पिचहरूमा पनि मजाले बोलिराखेको हुन्छ। आउट स्कुल गएर पनि एउटा दुइटा कम्पिटिसनहरूमा गएको छु र जितेको पनि छु। काशीले नै भनौँ, काशीको सरहरूले सानैदेखि पढ्दै आएको, काशीको सरहरूले काशी फ्यामिलीले गर्दा नै यतिको बोल्न सक्नु भएको छु।
अरू एक्स्ट्रा एक्टिभिटिजहरू चाहिँ के के आउँछ यहाँलाई पढाइभन्दा अरू?
पढाइभन्दा स्पिचहरू, रनिङ, भलिबल अनि अरू नर्मली
भनेपछि एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ धेरै अगाडि रहेछ काशी होइन?
अगाडि छ। हरेक पढाइ सँगसँगै पनि एक्स्ट्रा एक्टिभिटिजहरू अगाडि लिएर गएकै हुनुहुन्छ। पढाइमा पनि नर्मली हाम्रो स्कुल टपमै भइरहेको हुन्छ अनि एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि अगाडि बढिरहेको हुन्छ। हरेक क्रिएटिभिटी, राइटिङ अनि हुन्छ नि हरेक विद्यार्थीको पोटेन्सियलिटी पाउनको लागि चाहिँ अगाडि बढाउनको लागि चाहिँ डिफ्रेन्ट वेबाट, डिफ्रेन्ट माध्यमबाट चाहिँ अगाडि बढिरहेकै हुन्छ काशी।
आज चाहिँ हाम्रो दर्शकहरूलाई के सुनाउने यहाँले स्पिच अब के सुनाउनुहुन्छ?
नर्मली चाहिँ म स्पिचहरूमा गइरहेको हुन्छु। स्पिचहरूकै छ, थोरै स्पिचकै हरफ छ। हाम्रो अगाडि स्पिचभन्दा अगाडि चाहिँ हामीले थोरै पोइमहरूबाट यसरी सिकाउनुहुन्थ्यो सरले, त्यो थोरै पोइमको हरफ छ, त्यही सुनाउँछु। राष्ट्रियता र अखण्डताका लागि कहिल्यै नझुक्ने, समानता र एकताको बिगुल सधैँ पुग्ने। राष्ट्रियता र अखण्डताको लागि कहिल्यै नझुक्ने, समानता र एकताको बिगुल सधैँ पुग्ने। देशवासी नेपालीको राष्ट्रिय पौरख हाम्रो संविधान हो हजुर, हामी सबैको गौरव। देशवासीहरूको राष्ट्रिय पौरख हाम्रो संविधान हो हजुर, हामी सबैको गौरव।
एकदमै मिठो पोइम भन्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद यहाँले आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा।
Thank you.
अन्तिममा अझै केही काशी नोबललाई केही भन्न छ?
अहिलेसम्म त राम्रै भइरहेको छ होइन, अगाडि राम्रोसँगै बढिरहेको छ। त्यही पनि अब 10 पछि सायद नभए पनि यसै गरी नै हुन्छ नि काशीको एक्स्ट्रा एक्टिभिटिज पढाइ सधैँ अगाडि गइरहोस्, काशी स्कुल नाम सधैँ अगाडि भइरहोस्।
हजुरले भने जस्तै भइरहोस् काशी नोबल एकाडेमी है। धन्यवाद यहाँलाई।
Thank you.
दर्शकवृन्द, यति बेला हामी छौँ काशी नोबल एकाडेमीका प्राचार्य, उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
म राजेन्द्र घिमिरे।
हजुर, कहिलेदेखि हजुर जोइन हुनुहुन्छ यस स्कुलमा?
यस स्कुलमा म 2061 सालदेखि जोइन छु।
यहाँको जोइन हुनुभन्दा अगाडि स्कुलको स्थापना चाहिँ कहिले भयो?
यस विद्यालयको यस नगरीमा 2052 साल पौष 17 गते स्थापना भएको हो।
हजुर आउँदा र हजुर आउँदा कस्तो अवस्थामा थियो र आइसकेपछि हजुर आबद्ध भइसकेपछि चाहिँ कति कुराहरू चेन्ज पाउनुहुन्छ सर?
स्कुलमा मैले नेतृत्व लिन थालेको त करिब 10 वर्षको एउटा दशक नै भएको छ। यो 10 वर्षको दौरानमा विद्यालयले धेरै परिवर्तनहरू गरेका छन्। विद्यालयको आफ्नो भवन थिएन, हामी तत्कालीन अवस्थामा भाडाको भवनमा थियौँ। विद्यार्थी सङ्ख्या 300 करिब थिए भने अहिले करिब 1600 विद्यार्थीहरू अध्ययनरत छन्। विद्यालयले क्रमिक रूपमा आफ्ना शैक्षिक योजनाहरू अगाडि बढाइरहेका छन्। कक्षा 8सम्म तत्कालीन अवस्थामा थियो भने अहिले हामी 9, 10 हुँदै कक्षा 12सम्म व्यवस्थापन संकायतर्फ पठन पाठन यस विद्यालयमा भइरहेको छ। यस दौरानमा ठुलो नै फड्को मारे जस्तो हामीलाई महसुस भएको छ। तर पनि यस विद्यालयले आगामी दिनहरूमा अझ बढी प्रविधियुक्त शैक्षिक क्रियाकलापहरू अगाडि बढाउनु पर्ने, आधुनिक प्रविधिहरू प्रयोग गरेर शिक्षण सिकाइहरूलाई अगाडि बढाउनु पर्ने कुराहरू पनि केही हामी गर्दैछौँ निकट भविष्यमै।
यहाँलाई चाहिँ जस्तो हजुर आइसकेपछिको कुराहरू चेन्जेस चाहिँ बताउनु भयो, अब भविष्यको योजनाहरू स्कुलको कस्तो छ, के छ?
विद्यालयको भावी योजनाहरूको कुरा गर्दा हामी अब कक्षा 11-12 मा हामी व्यवस्थापन संकायतर्फ मात्र छौँ भने अब थप अन्य शैक्षिक योजनाहरू हाम्रो एउटा योजना अन्तर्गत परेको छ। त्यस्तै गरी कक्षा त्यसपछिका कक्षाहरू पनि उच्च शिक्षाका कक्षाहरू सञ्चालन गर्ने, पर्याप्त रूपमा जग्गाहरू खरिद गर्ने, यस विद्यालयलाई यस जिल्लामै र राष्ट्रमै एउटा नमुना विद्यालयको रूपमा स्थापना गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। त्यस अन्तर्गत धेरै पक्षहरू रहेका छन्।
प्लस टूको सञ्चालन चाहिँ कति सालदेखि?
हाम्रो यो 2072 सालमा हामीले चाहिँ स्वीकृति, सरी 74 सालमा देखि नै 74, 75, 76 पहिलो ब्याच कक्षा 12 को पास आउट भइसकेका छन्।
म्यानेजमेन्ट मात्रै अहिले चाहिँ म्यानेजमेन्ट मात्रै छ होइन प्लस टूमा?
हजुर, कक्षा हामी आगामी शैक्षिक सत्रदेखि नै हामी विज्ञान लगायत अन्य विषयहरू थपको लागि यो प्रक्रिया अगाडि बढाउँदैछौँ।
अरू थपको लागि अनि एउटा कुरा एकदमै धेरै विद्यार्थीहरू देखियो आउँदा हामीले पनि गेटबाट छिर्दाखेरि, अनि यत्र धेरै विद्यार्थी इभन विद्यार्थीका अभिभावकहरूले अरू स्कुल पनि अन्य थिए, तर अरू स्कुल नरोजेर चाहिँ यहाँहरूकै स्कुल रोज्नुको मुख्य रहस्य चाहिँ के जस्तो लाग्छ यहाँलाई?
हामी अन्य विद्यालयहरूभन्दा धेरै कुरामा फरक जस्तो लाग्छ हामीलाई। हाम्रा विद्यालयहरूमा हामी चाहिँ भिजुअल क्लासका कुराहरू, फिल्ड भिजिटका कुराहरू, एक्स्ट्रा एक्टिभिटिजहरू हामी तमाम एक्स्ट्रा एक्टिभिटिजहरू चाहिँ गरिरहेका छौँ। विद्यार्थीहरूको चाहिँ एउटा मनोविज्ञान बुझेर पठन पाठनलाई अगाडि बढाउनेछौँ, बढाएका छौँ। त्यस्तै गरी बच्चाहरूलाई एबाकस क्लास लगायत यिनीहरूको चाहिँ आफ्नोमा भएको अन्तर्निहित प्रतिभाहरू एउटा पहिचान गरेर यिनीहरूको प्रस्फुटन गर्ने प्लेटफर्म हामी खोजी खोजी दिएका छौँ र विभिन्न सङ्घ संस्थाले आयोजना गर्ने कार्यक्रमहरूमा पनि हामीले भाग लिन पठाउँछौँ बच्चाहरूलाई र आफ्नै आफ्नो पनि वार्षिक क्यालेन्डर अनुरूप विद्यार्थीहरू धेरैभन्दा धेरै विद्यार्थीहरूले त्यस्ता कार्यक्रमहरूमा भाग लिएर आफ्नो अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने एउटा प्लेटफर्मको रूपमा हामीले दिएका छौँ। यी विविध कारणले गर्दा पक्कै होला एउटा चाहिँ आकर्षण यस विद्यालयप्रति यो नगरकै आकर्षणको एउटा केन्द्र बनेको छ।
जस्तो यहाँ विद्यार्थीहरूको त अभिभावक हुँदै हुनुभयो हजुर, सँगसँगै अन्य टिचरहरूको पनि अभिभावक हुनुभयो एउटा प्रिन्सिपल भइसकेपछि, अनि यहाँलाई चाहिँ यो कुरा म्यानेज गर्नलाई कतिको सहज छ?
पक्कै पनि सहजको कुरा गर्दा अवसर पनि थुप्रै अवसरहरू छन्, विद्यालयका अवसरहरू, त्यसै गरी चुनौतीहरू पनि छन्, अप्ठ्याराहरू पनि छन्, अप्ठ्याराभित्रै अवसरहरू पनि छन्, मैले अघि नै भनिसकेँ। यी सबैलाई एउटा समायोजन गरेर सबैलाई संयोजन विभिन्न हाम्रा हेल्पिङ ह्यान्ड्सहरू हुनुहुन्छ, सबैको साथ सहयोग मैले लिने गर्छु र पाएको पनि छु। सबैको साथ सहयोग का कारणले गर्दा विद्यालय आज यो उचाइमा पुगेको हो। यसमा म्यानेज गर्न सजिलो भन्नाले सजिलो पनि छैन र अप्ठ्यारो पनि छैन र यी अप्ठ्यारा सजिला सबै कुराहरूलाई चुनौती र अवसरहरूलाई संयोजन गरेर नै अगाडि बढिरहेको छु म।
यहाँहरूले सोचे जस्तै एकदमै चाहे जस्तै बन्दै जाओस् काशी नोबल एकाडेमी, हाम्रो शुभकामना छ यहाँहरूलाई।
धन्यवाद। यहाँहरूले पनि विद्यालयमा आएर विद्यालयका गतिविधिहरू, भाइ बहिनीहरूको प्रतिभाहरू प्रस्फुटन एउटा चाहिँ प्रस्फुटन गर्ने र गरेका कुराहरूलाई भैरवा टेलिभिजन मार्फत आम जनसमुदायमा एउटा जाने मौका, प्रसारण हुने मौका दिनुभयो र हाम्रा केही शब्दहरू, मेरो केही शब्दहरू राख्ने मौका दिनुभयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र समस्त भैरवा टेलिभिजन हेरिरहनुभएका दर्शक वृन्दहरूलाई पनि र अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका जसले हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र उत्तरोत्तर प्रगति गर्न चाहन्छु, प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामी भर्खरै थियौँ काशी नोबल एकाडेमीका प्रिन्सिपल सरसँगको कुराकानी। उहाँले भन्नुहुन्छ विगतका समयमा भाडामा सञ्चालन भएको भवन अहिले हामी आफ्नै बनाएर आफ्नैमा एकदमै सेवा सुविधा सम्पन्न भवनमा छौँ र भविष्यमा पनि एकदमै प्रगति उन्नति गर्नेछौँ भन्ने कुरा गर्नुभएको छ। दर्शकबिन, भने पालो रहेको छ अभिभावकसँगको कुराकानी। मसँग एकजना अभिभावक हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानीलाई जोडौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
हरिराज विष्ट।
यहाँ कतिजना बालबालिका पढाउँदै आउनु भएको छ आफ्ना?
मेरो त अब पहिला पनि पढ्थ्यो, अहिले एउटा छोरी नातिनी छ।
नातिनी भनेपछि बुढो मान्छेसँग कुरा गरिरहेछौँ हामी दर्शकबिन। अनि एकदमै खुसीको कुरा, नातिनीलाई पढाउनु भएको छ। कतिको सन्तुष्टि हुनुहुन्छ स्कुलदेखि?
धेरै सन्तुष्ट छु। यो अहिले यो भैरवा एरियामा यो नोबेल एकाडेमी चाहिँ नि, काशी नोबेल एकाडेमी चाहिँ नि एक किसिमले क्याटेगोराइजमा फर्स्टै होला। नभए यहाँ अहिले बच्चाहरू पनि धेरै वृद्धि भइरहेछन्, धेरै आइरहेछन्। त्यसो हुनाले म सन्तुष्ट छु, राम्रो छ पढाइ।
कति क्लासमा पढ्नुहुन्छ नानीले?
वानमा पढ्छ बल्ल, वान।
हजुर, अनि पास आउट पनि भइसक्नु भएको छ भन्नुभयो होइन? पास आउट भइसक्नु भएको छ भन्नुभयो एकजना।
एकजना पहिले पढिरहेछ, अहिले 8 क्लासमा पढ्छ।
8 क्लासमा पढ्नुहुन्छ।
हजुर, यो राम्रो छ, यो पनि टपमा, टप 3-4 मा आउँछ।
कस्तो छ उहाँको पढाइहरू? कस्तो अब स्कुलदेखि कोही अभिभावकहरू अलि सन्तुष्टि नहुने पनि गर्छन् होइन? त्यस्तो केही छैन।
त्यस्तो केही छैन मेरो विचारमा, त्यस्तो अहिलेसम्म यो नोबेल एकाडेमीको त्यस्तो नराम्रो केही सुनिया छैन, त्यस्तो सुनिया छैन, त्यो राम्रै छ।
अभिभावकहरू को अब कतिको यहाँ बोलाउने क्याने कतिको गर्नुहुन्छ हजुरहरूलाई?
अब अभिभावकहरूलाई उहाँले बेला बेलामा बोलाउनुहुन्छ, ग्यादरिङ पनि हुन्छ गर्नुहुन्छ, कुनै कार्यक्रम हुँदाखेरि बोलाउनुहुन्छ, कार्यक्रमको बेला बेलामा। र अनि अभिभावकको घरमा पनि उहाँहरू टाइम टाइममा घरमा पनि भिजिट गर्नुहुन्छ,
होम भिजिट पनि भइरहेको छ।
पनि उहाँले गर्नुहुन्छ, त्यो राम्रो छ।
अरू काशी स्कुलमा आउन चाहने विद्यार्थी इभन कोही प्यारेन्ट्सहरू हुनुहुन्छ पढाउन चाहने र अलिकति डगमगाउनु भएको छ भने पढाउँ कि नपढाउँ भन्ने हुन्छ नि त, हो त्यस्तोमा व्यक्तिहरूलाई यहाँले कस्तो सन्देश दिन चाहनुहुन्छ?
होइन, सन्देश त अब यसलाई डगमगाउने अवस्थै छैन। यत्तिको राम्रो त अब तपाईँको भैरवामा एक टपमा आउँछ, नराम्रो भन्ने त प्रश्न। त्यसो हुनाले धेरैले ल्याएर पनि यहाँ सिट नभएकोमा फर्किएको जस्तो लाग्छ मलाई। किन भन्दा धेरैले भन्छ नि मैले त्यहाँ सिटै पाइनँ, धेरै बच्चाहरू भयो भन्ने पनि छ। अब यहाँ कहिले ट्यालेन्टेड बच्चाहरूलाई लिन्छ, जस्तो पायो त्यस्तो बच्चालाई लिने पनि कुरो भएन। त्यसो हुनाले यो बच्चाहरूको ब्याकग्राउन्ड इन्टरभ्यू हेरेर बल्ल त्यो लिने हुँदा त्यसले चाहिँ केही प्यारेन्ट्सहरू चाहिँ फर्किया पनि छन् यहाँबाट।
यहाँ केही सुझाव सल्लाहहरू दिन पर्ने जस्तो छैन?
त्यस्तो खासै केही छैन, जो हामीले बेला बेलामा दिन्छौँ हेड सरलाई हामीले।
होइन, हामी मार्फत केही भन्न चाहनुहुन्छ?
तपाईँहरू मार्फत के छैन, यसलाई चाहिँ अब अझ यसलाई वृद्धि गरेर तपाईँको चाहिँ यो एकाडेमी जसरी यो हाई छ, अरू स्कुलको मतलब भवन बढाउनु पर्ने जस्तो देखिन्छ। किनभने यो बच्चाहरू अलिक कन्जेस्टेड जस्तो भइरहेको छ, त्यसो हुनाले बच्चाहरू बढी भएको हुनाले बिल्डिङ पनि बढाउनु पर्ने अवस्था देखाएको छु मैले।
यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको अमूल्य समय हामीलाई दिनुभयो।
धन्यवाद बहिनी।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो काशी नोबल एकाडेमीमा पढाउँदै आउनुभएका, आफ्नो नातिनीलाई पढाउँदै आउनुभएका अभिभावक। उहाँसँगको कुरालाई हामी यहाँहरूका माझ जोडिसकेका छौँ। स्कुलमा कुनै पनि कमी कमजोरी नभएको र ढुक्कसँग अरू पनि विद्यार्थीहरूलाई ल्याउनलाई सहज छ, ढुक्क भएर आउँदा हुन्छ भन्ने जस्ता कुराहरू राख्नुभयो। अब भने हामी लागौँ कार्यक्रमको अर्को सेगमेन्टतर्फ। दर्शकबिन, अब हामी कार्यक्रमको अन्तिम सेगमेन्टमा छौँ। हाम्रो कार्यक्रमको अन्तिम सेगमेन्ट रहेको छ बेस्ट फ्रेन्डसँगको कुराकानी। आउनुहोस्, हामी बेस्ट फ्रेन्डसँग जाँदैछौँ। यहाँ दुईजना बेस्ट फ्रेन्ड हुनुहुन्छ, कुरा गरेर बस्नु भएको छ दुईजना। Can I entry here? Disturb त हुँदैन?
नाइ।
दुईटैजना बेस्ट फ्रेन्ड हुनुहुन्छ है। मैले क्रस क्वेसन गर्छु ल। बेस्ट फ्रेन्डको नाम बताइदिनुहोस् न त मलाई।
सुदीपा चौधरी।
जिया बिके।
अनि एकअर्काको दोस्ती कहिलेबाट सुरु भयो?
हामीहरू क्लास 6मा भेटेको चाहिँ, अनि सेक्सन चेन्ज भएको थियो, अनि क्लास 7मा चाहिँ हामीहरू बेस्ट फ्रेन्ड भयौँ।
हजुर।
अनि कसरी चाहिँ दुईजना बेस्ट फ्रेन्ड भने बेस्ट फ्रेन्ड बन्न चाहिँ के गर्नुपर्ने रहेछ ल मलाई अनि हाम्रो दर्शकलाई सिकाइदिनुहोस्।
बेस्ट फ्रेन्ड बन्न एकअर्काको लागि हुनपर्छ कि जब कोही पनि हुँदैन त्यति बेला चाहिँ एउटा साथी भए पनि पुग्छ के।
जब बेस्ट फ्रेन्ड हुन्छ उसले अब सबै कुरामा हामीलाई साथ दिन्छ होइन। अनि केही प्रब्लम आइपुग्यो भने पनि क्या हुन्छ नि, अब कसैले हामीलाई केही भयो भने केही सपोर्ट गरेन भने हामीलाई अब बेस्ट फ्रेन्ड हामीसँग भयो भने एकदम खुसी लाग्छ होइन, साथी भयो।
एकअर्काको बारेमा कति कुरा थाहा छ यहाँहरूलाई?
धेरै थाहा छ।
धेरै थाहा छ? ल मैले क्वेसन सोध्छु, धेरै थाहा छ भन्नुभयो, हजुरलाई नै क्वेसन सोध्छु है त। बेस्ट फुड चाहिँ के होला हजुरको बेस्ट फ्रेन्डको?
जे पनि खान्छ।
बेस्ट त हुन्छ नि त एउटा, अब खानाहरूमा मैले भनेको, जङ्क फुडमा होइन।
जङ्क फुड होइन, पोर्क पिज्जा।
मिल्छ। मिट।
हजुरको बेस्ट फ्रेन्डको बेस्ट फुड के हो?
समोसा।
दर्शकबिन बेस्ट फ्रेन्ड भन्नुहुन्छ, सायद चाहिँ उहाँले मलाई चिट गरे जस्तो लाग्यो, बेस्ट फ्रेन्ड होइन जस्तो लाग्यो मलाई चाहिँ। किन भन्दा एकअर्काको बेस्ट फुड पनि थाहा छैन। अब हामी अरू कुरा सोध्छौँ, अब कति कुराहरू उहाँलाई थाहा हुन्छ, थाहा पाइहालिन्छ हामी बेस्ट फ्रेन्ड उहाँहरू बेस्ट फ्रेन्ड हो या होइन भनेर। के सोधौँ त, बेस्ट सङ चाहिँ कुन हो उहाँको, के सुन्ने गर्नुहुन्छ बढी?
बिली आइलिस।
राइट। अनि उहाँको?
उसले इङ्ग्लिस गाना धेरै सुन्छ होइन, अब धेरै भनेको बिटिएसको फ्यान हो।
राइट छ, राइट छ।
हजुर।
अनि दुइटै एकदमै मोटा मोटा हुनुहुन्छ, ट्याक्क मोमो जस्तो है, ट्याक्क गोला गोला हुनुहुन्छ क्या। तपाईँहरूको अनुहार पनि एकदमै कस्तो बेस्ट फ्रेन्ड भन्ने लाइकको के, दुइटाजना मोटा पनि कति राम्रो है। अनि मोमो चाहिँ कतिको मनपर्छ?
मोमो ठिकै लाग्छ, मतलब भेज हो, त्यही भएर भेज मोमो मात्र हो एउटा चोइस।
भेज मोमोभित्र पनि त अर्को मोमो हुन्छ नि त, यत्रो के सोयाबिन हुन्छ नि त। अनि यहाँलाई?
एकदमै मनपर्छ।
हजुर पनि भेज हो?
नै होइन।
एउटा कुरा मिलेन, बेस्ट फ्रेन्ड भएपछि चाहिँ दुइटै कि त भेज हुनु, दुइटै चाहिँ कि त पनि नन भेज हुन पर्यो है त।
थाहा भएन, मतलब मासु जाँदैन कि पेटभित्र,
पेटभित्र जाँदैन, मुखभित्र जान्छ।
मुखभित्र जान्छ, पेट
मुखभित्र गएपछि त सकिगयो नि।
ट्राई गरेको छु तर खान सक्दिनँ कि।
ट्राई गर्नु भएको छ?
हजुर।
ओके, यहाँहरूको दोस्ती एकदमै अझै एकदमै के भन्छ लङ टाइम लाइफ रहन्जेल दोस्ती रहिरहेको छ है त। Thank you.
Thank you.
दर्शकबिन, अब भने हामी अरू दुईजना बेस्ट फ्रेन्डसँग कुराकानी गर्छौँ। यहाँ दुईजना एकदमै खै के कुरा गर्नुभएको छ, मलाई सुनाउन मिल्छ कि मिल्दैन कुरा, के कुरा गर्नुभएको छ?
हामीहरू क्लासको कुराहरू गर्छौँ।
क्लासको कुरा गर्नुभएको थियो। हजुरको बेस्ट फ्रेन्डको नाम?
सुमन पाण्डे।
हजुरको बेस्ट फ्रेन्डको नाम?
मिरा रायमाझी।
अनि घर कति नजिक नजिक छ कि टाढा टाढा छ?
टाढै छ।
टाढाको रिलेसन हो यो भनौँ।
हजुर।
अनि स्कुलमा कहिलेदेखि बेस्ट फ्रेन्ड हजुरहरू?
स्कुलमा त 7 क्लासदेखि म आएको हो, नत्र हामीहरूको बेस्ट फ्रेन्ड चाहिँ 6 क्लासदेखि चाहिँ हो।
अनि बेस्ट फ्रेन्ड बन्नलाई चाहिँ के गर्नुपर्ने रहेछ त खै?
के गर्नु?
मैले आजसम्म कोही बेस्ट फ्रेन्डै पाएको छैन, के कि मैले नजानेर हो कि, मलाई सिकाइदिनुहोस् न है, हाम्रो दर्शकहरूलाई पनि सिकाइदिनुहोस् न।
होइन, त्यस्तो केही होइन।
अरूलाई अन्डरस्ट्यान्डिङ गर्ने अनि फेरि अर्काको हेल्प गर्ने एकअर्कामा, अनि तिनीहरूको मनको कुराहरू यस्तै सेयरहरू गर्ने, यस्तै गरेर हुन्छ। अनि
बेस्ट फ्रेन्ड रिसाउँदा कसरी फकाउनुहुन्छ यहाँले?
रिसाएर रिसाइरहेको छ, आफै बोल्दा आउँछ कि फकाउनै पर्दैन।
फकाउनै पर्दैन, कति मजा। अनि हजुरलाई कहिले काहीँ रिसाउनेवाला हुन्छ नि त, अब रिसाएर यसो बस्दिने अनि फकाउने चक्लेटहरू दिने, त्यस्तो हुँदैन?
त्यही हो हाम्रो।
कहिले कहिले हुन्छ, तर त्यस्तो ठुलो झगडा चाहिँ कहिले हुँदैन।
भनेपछि एकदमै अन्डरस्ट्यान्डिङ छ यहाँहरूको बिचमा है। अनि तपाईँको बेस्ट फ्रेन्डको बेस्ट कलर के हो?
Best colour blue.
Right छ।
अँ।
Best food?
Best food मासु भात।
राइट छ।
मासु भातै हजुर।
जङ्क फुड चाहिँ के खानुहुन्छ बढी?
जङ्क फुड उसले कि मैले? उसले लेज।
राइट छ।
हजुर।
राइट छ भन्नुभएको छ त सबै। अनि ड्रेस चाहिँ के लाउनु मन पराउनुहुन्छ?
उसले धेरै जसो पेन्ट टी सर्टै लाउनु।
राइट छ।
हजुर, राइट छ। घरमा यसो सानो सानो लाउनु दिनुहुन्न नि त, अनि सधैँ प्यान्ट लाएर, अनि त्यही उसले त्यहीमै देखेछ धेरै।
एकदमै डिसिप्लिनको हुनुहुँदो रहेछ। अनि म यहाँलाई अन्तिम प्रश्न सोध्न चाहन्छु, जस्तो साथी भनेको चाहिँ के लाग्छ यहाँलाई दुइटैलाई, ल मिलाएर भन्नुहोस् त।
एकअर्कामा त्यो बुझ्ने हुन्छ नि।
साथी अब साथी भन्नाले एकअर्कालाई बुझ्ने गर्ने, अरूहरूले हजुर साथ दिने,
अनि फेरि
लाग्दाखेरि राम्रो कुरा सिकाउने।
त्यही, अनि फेरि हेल्परमा उयोहरू गर्ने।
बेस्ट फ्रेन्डको बेस्ट फुड?
उसको मोमो हो, अनि फेरि ड्रिङ्क्सहरूमा यस्तै स्लाइसहरू धेरै खान्छ, अनि जङ्क फुडहरू धेरै खान्छ, घरको त्यति मन।
अनि बेस्ट कलर?
बेस्ट कलर उसको चाहिँ रेड हो, रेड।
हजुर।
ड्रेस?
ड्रेस उसलाई छोटो छोटो मनपर्छ के अरे, यस्तै मिनी स्कर्टहरू, वान पिसहरू।
राइट छ।
ठिकै छ, तर त्यस्तो नि मन पर्दैन।
जङ्क फुडमा के खानुहुन्छ बढी?
जङ्क फुडमा धेरै जस्तो स्विच रोलहरू।
राइट छ।
हजुर।
सबै कुरा मिलाउनु भएको छ। यहाँ मैले एउटा गेम खेलाउँछु भन्ने सोचेको थिएँ, अब गेम खेलाए पनि तपाईँहरू 5मा 5 दुइटैले पाउनुहुने रहेछ, अब गेम जस्तै भइहाल्यो। अनि अरू के छ रमाइलो कुराकानी, के गरेर अनि टाइमपास गर्ने गर्नुहुन्छ पढाइ नहुँदा क्लासमा?
हाँसा हाँसे हाँसे गर्ने, अनि त्यही।
हाँसेको हाँसै, यसरी क्यामेरामा हेरेर हाँसिदिनुहोस् न त, दुइटै क्लासमा हाँसे जस्तै हाँसिदिनुहोस् न त, क्यामेरामा हेर्नुहोस् मलाई होइन। यहाँहरूले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दोस्ती एकदमै अमर रहोस् है त।
Thank you.
Thank you.
दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्थ्यो कार्यक्रम स्कुल स्कुलमा। यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूमा धेरै धेरै धन्यवाद। साथै यतिन्जेलसम्म मलाई क्यामेरामा साथ दिनुहुने साथी महेन्द्रलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साता अर्को स्कुल लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। हवस् त, धन्यवाद।